आज म चाहिँ नेपालगञ्जतिर गइरहेको थिएँ। चिसापानीको भिड देखेर चाहिँ बाप्रे बा छक्कै परेँ म त। आज चाहिँ एक त शनिबार रहेछ, शनिबारको दिन चाहिँ धेरैजना चाहिँ घुम्न आउने रहेछन् हैन। यताको भिड देखेर त मलाई त अचम्मै लाग्यो बा। फेरि यो माछा बेच्ने दिदीहरू चाहिँ माछा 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 भन्दै चाहिँ गाडीमा आउने रहेछन् के, अनि बेच्नलाई चाहिँ, अनि माछा चाहिँ मस्त मस्त सुकुटी बनाएर चाहिँ ल्याउने रहेछन्। अनि अब हामी चाहिँ पुलतिर जान लागेको हैन। पुलतिर बाप्रे बा यस्तो भिड यस्तो भिड कुरै छोड्दिनँ के। कतिजना पुलमा चाहिँ कमसेकम हैन 1000 करसै होलान् के मान्छे, 1000 करस हैन। यहाँनिर फेरि ट्राफिक दाइले चाहिँ के पो भनिहाल्यो हाम्रो दाइले मजाक गरेर हैन, सुन्न साफै।
यार त्यो बाटोमा उभियो हुन्छ यार, खालि कालो चस्मा लगाएर यार।
ड्राइभर दाइले पनि ट्राफिक दाइसँग रमाइलो गर्यो। अनि फेरि हामी पुलमा घुसिहाल्यौँ। पुलमा अब हेर्न त दायाँ बायाँ हेर्न त मान्छेको भिड यस्तो भने पेलापेल, त्यही माथि चाहिँ हाम्रो चाहिँ बिचमा यस्तो भिड थियो, त्यही माथि चाहिँ उताबाट ट्रक आयो। ट्रक आएपछि चाहिँ अगाडि पनि हाम्रो एउटा गाडी थियो, यो गाडीले चाहिँ हामीलाई ओभरटेक गरिरहेको थियो कि अघिदेखि। अब हेर्नु त अब यस्तो भिड थियो हाम्रो यतापट्टि उतापट्टि, गाडी निस्किन पनि धाउधाउ भएको क्या। फेरि ठुलो ट्रक यस्तो, अब मान्छेहरू यति भिड हुँदो रहेछ, यति भिड हुँदो रहेछ होइन, कुरै छोड्दिनँ क्या। कर्णाली पुलमा चाहिँ हेर्नु त आफ्नो आफ्नै तालमेलमा छन् क्या। उता यो मुल्ला दाई पनि रहेछन् होइन। अब उतापट्टि को को हुन्, को को हुन्, कोही ज्याकेट लगाइरहेको छ, कोही फोटो खिचिरहेको छ, कोही भिडियो बनाइरहेको छ। फेरि उताबाट अर्को ट्रक आयो, पछाडिबाट अर्को ट्रक आयो, जामै लाग्यो जस्तो भइहाल्यो क्या। फेरि पिकनिक खाने पनि धेरै आउँदो रहेछन् कि आजभोलि त होइन। ए पेला पेल के उतातिर त छोड्दिनँ मान्छेको त, खतरनाक भिड भने यार, कस्तो हेर्छौ के हेर्छौ तिमीहरू। अनि फेरि मैले यतातिर झ्यालबाट देखाउन लागेँ कि उतापट्टि चाहिँ हल्का कम कमै देखिए जस्तो लाग्यो। फेरि झ्यालबाट हेर्दाखेरि एउटा बहिनीले चाहिँ चट्ट टिकटक बनाइरहेको त दिदीले चाहिँ भिडियो गरिदिनु लाग्नु भएको रहेछ। फेरि यतातिर राम्रो राम्रो मान्छेहरू रहेछन् होइन, सबैजनालाई देखाएँ मैले। अनि टक्क पारेर यहाँ बच्चाहरूले हाई गरिहाल्यो क्या यहाँनिर भिडियो बनाएको देखेर चाहिँ सबजनाले हाई हेलो गरेको के अरे होइन। अनि टक्क पारेर अब यता अगाडितिर हेर्ने बेला त हेर्नु त यस्तो भिड यस्तो भिड कुरै छोड्दिनँ के। यति भिड हुन्छ भनेर मैले सोचेको पनि थिएन। तर यतापट्टिको भ्यू हेर्ने बेला चाहिँ एकदम दामी बब्बाल थियो होइन। तर पुलमा भिड हेर्ने बेला चाहिँ भगवान् भन्ने जस्तो लागिरहेको थियो। तर यति धेरै मान्छे हुन्छ भनेर त मैले सोचेको पनि थिएन। तपाईँहरू पनि यसो घुम्न आउनुहुन्छ भने शनिबारको दिन आउनु होला, रमाइलो हुन्छ, धेरैजना मान्छे हुन्छन्। उतातिर पहाडको टुप्पातिर कस्तो दामी देखिएछ नि त होइन, नदी पनि खतरा देखिएछ, माहौल चाहिँ एकदम बवाल के। फेरि फोटो खिच्ने क्यामेराम्यान सबैजना यहाँ के, ए ठुल्ठुलो क्यामेरा झुन्डाएर बोकेर होइन, कानमा टक्क पाएर उभिरहेको हुन्छ, ल दाइ फोटो खिच्ने हो भनिहाल्छन्। तपाईँहरू पनि आउनु होला एकदम के। तर यो भिड देखेर चाहिँ 1000 भन्दा पनि मान्छे त करसै होला के। ए बाफ्रे बा लास्टसम्मै थियो कि मान्छे त। मैले फेरि उतातिर डाँडापाखा देखाउनुतिर लागेँ, मान्छे त कति हो कति हो भने लास्ट चारैतिरसम्म थियो कि, उता डाँडापाखा पुरै थियो क्या। अब अगाडितिर हेर्न यो गाडीले चाहिँ हामीलाई साइडै नदिने, यसले बाटोभरि साइड दिएन क्या, तनाव गऱ्यो। तर फेरि काहीँ काहीँनिर दिइरहेको थियो, फेरि अगाडि आउने फेरि पछाडि गर्ने। यो गाडीवाला पनि मान्छे हेर्न त अब सबजना हेरिराखन् क्या। फेरि पुल पनि खतरा देखिरह। अब यतिको भिड हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मैले थाहा पाएँ क्लियर। पहिला पनि आएको थिएँ, पहिला यस्तो भिड देखेको थिएन क्या। यो शनिबारको दिन भएर पनि होला यति धेरै भिड। म त यो ड्रेसमा हेर्नु त कल्चर ड्रेसमा हो, सब आफ्नो आफ्नो पारामा तालमा छन् के। सो अब चाहिँ सकियो, हामी चाहिँ लाग्यौँ लुम्बिनीतिर।